महिलाहरूकै चरित्र हत्या गर्न पाइन्छ। पहाडमा बस्ने उहाँहरूका बाउ आमाले कति दुःख गरेर छोराछोरी पढाउन भनेर सदरमुकाम पठाएको हुन्छ, त्यो छोराछोरी 2 नम्बर काम गरेर पढेका छन् भन्दा त्यो बाउ आमालाई कस्तो भएको होला भन्नुहोस् त। त्यो बाउ आमाको ठाउँमा बसेर सोच्नु सर।
तर अहिले पछिल्लो घटनालाई हेर्ने हो भने जो धमला हुनुहुन्छ, धमला र यता साम्पाङ बिचको विवाद चाहिँ हर्क साम्पाङले चाहिँ बारम्बार स्ट्याटस लेख्नुभयो विभिन्न खालका र उहाँमाथि बढी लक्षित देखिएपछि चाहिँ उहाँले आक्रोशमा आएर अफिसमा आएर जुन खालको आफ्नो प्रस्तुति हावभाव दिनुभयो त्यसले अलिकति विवादमा छ।
हजुर हजुर
तर कतिपयले चाहिँ होइन धमलाको पनि त्यो कार्य सकारात्मक थियो भन्ने प्रश्न पनि उठिरहेको छ नि।
सर, अब जुनको नि राम्रो नराम्रो पक्ष हुन्छ। जसले धमलाजीलाई मन पराउँछ उहाँले राम्रो भन्नु होला, जसले राम्रो कामलाई प्राथमिकता दिएको छ त्यसले नराम्रो भन्यो होला। हर्कजीले पनि नराम्रो कुराको त्यहाँ केही पनि गर्नु भएको छैन, सामाजिक सञ्जालबाटै देखिएको छ सर। उहाँले तपाईँले के सोध्न खोज्नु भएको सोध्नुहोस् भन्नुहोस् भन्दा उहाँ अराजक शैलीमा आउनुभयो र हामी सामाजिक सञ्जालको भिडियोहरूबाट पनि देखिन्छ सर। उहाँलाई त्यसपछि तपाईँले यस्तो बोल्न पाउनुहुन्न, तपाईँ बाहिर जानुहोस् भनेर भन्दा म किन जाने भनेर उहाँले एकदम नै आक्रोशमा आउनु भएपछि पुलिस प्रशासन लाएर उहाँलाई महिला पुरुषले समाउँदा पनि महिला पुरुषलाई उहाँले हात पन्छाएर उहाँ सोफामा थचक्क बस्नुभयो। त्यसपछि प्रहरी बोलाएर उहाँलाई समाते। तर यहाँ लछार पछारको घाउ बनाएको यो सबै वाहियात हो। आफ्नो भ्युजको लागि नि एउटा नगर प्रमुखसँग कसरी बोल्नुपर्छ मिडियाकर्मीले त्यो पनि बुझ्न जरुरी छ। मिडियाकर्मी भए हुँदै भई भन्दैमा जे मन लाग्यो त्यो चाहिँ बोल्न पाइँदैन सर।
यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो, गोप्य भिडियो बाहिरिएको छ जहाँ धमला जो हुनुहुन्छ पीडित, अहिलेको वर्तमानको पीडित भनेर चिनौँ होइन, उहाँको चाहिँ मेरो ज्यानको खतरा भएको कारणले मैले सम्पूर्ण प्रुफ आफूसँग भएको त्यो प्रमाणहरू चाहिँ देखाउन सकिनँ भन्ने उहाँले भिडियोमा भन्नुभएको छ।
हजुर हजुर सर, प्रमाणै नभइकन बोल्न पाइयो त ज्यानको किन जोखिम हुने सर? यदि उहाँसँग प्रुफ छ भने प्रुफ दिनुहोस्, हामी उहाँलाई साथ दिन्छौँ। हरेक नेपाली महिला मात्र होइन पुरुषले पनि साथ दिनुहुन्छ। यदि प्रमाण छ भने प्रमाण पेस गरिदिनुहोस्। गल्तीलाई गल्ती स्वीकार्नुपर्छ। यदि होइन भनेदेखि नि सर, गल्ती नै नगरिकन प्रमाण छ भनेर उहाँले आफू चोखो बन्न पनि खोज्नु भएको हुनसक्छ। त्यसैले गर्दा प्रमाण छ भने देखाउनुहोस्। तपाईँको ज्यानको सुरक्षा हामी, तपाईँ गएर पुलिस प्रशासनमा भन्नुहोस् न मलाई ज्यानमाथि धम्की आइरहेछ, मेरो ज्यानको सुरक्षा पाउँ भन्यो भने पुलिस प्रशासनले सुरक्षा दिन्छ। र अर्को कुरा सर, उहाँले गएर नि नगर प्रमुखलाई गएर भन्ने कुरा होइन, त्यो त पुलिस प्रशासनमा गएर गर्न पर्ने कम्प्लेन नगर प्रमुखलाई गएर त्यो भन्ने होइन नि त सर। र उहाँले प्रमाण चाहिँ दिनुपर्छ यदि उहाँ सच्चा र उहाँसँग प्रमाण छ भने, होइन भने वाहियात उनीहरूलाई आफू भाइरल हुन जे पनि बोल्न पाइँदैन
नगर प्रमुखसँग त उहाँले बारम्बार यस्तो खालको छ भनेर दुईटा स्ट्याटस लेखिसकेपछि आफ्नो चरित्र हत्या भयो भन्दै उहाँले भन्नुभयो। अब नगर प्रमुख जस्तो एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले चाहिँ कुनै पनि व्यक्तिको नाममा स्ट्याटस लेख्नु कतिको उचित हो?
सर। कुनै पनि मान्छेको चरित्र हत्या कसैले गर्ने अधिकार छैन, चाहे राष्ट्रपति होस् चाहे नगर प्रमुख होस्।
अनि अहिले हर्क साम्पाङले चरित्र हत्या गरेका हुन् कि होइन
मैले चाहिँ त्यो देखिनँ है सर, चरित्र हत्या चाहिँ उहाँ म्याडमजीले गरेको देखेँ। किनभने महिलाहरूको चरित्र हत्या त उहाँले गर्नुभयो, 2 नम्बरको ट्याग दिनुभयो। 2 नम्बर भने के हो? हामीले त गौशाला 26 भने सुनेको थियौँ, तर 2 नम्बर कहाँबाट आयो त? यो के हो 2 नम्बर? 2 नम्बर भनेको के हो त्यसको पनि प्रुफ गर्नु पर्यो। त्यसै 2 नम्बरको ट्याग लाउन पाइन्छ? हामी 2 नम्बर भने कस्तालाई भन्छौँ भने शरीर बेच्ने आइमाईले 2 नम्बरी आइमाई भन्छौँ सर। तर उहाँले त हरेक पहाडबाट झरेका पढ्न आएका विद्यार्थी जति सबै 2 नम्बरी हुन् भने त्यसरी धरानमा मिलेर बसेका दिदी बहिनीलाई फुटाउन खोज्ने, आमा छोरीलाई फुटाउन खोज्ने उहाँको त्यो बाणी भनौँ त्यो बोली चाहिँ ऊ हो कि होइन त, नराम्रो हो कि होइन त, त्यो कुरा पनि बुझ्न जरुरी छ सर।
त्यो? तर उहाँले, मैले अघि नै भने नि, आफ्नो अब ज्यानको सुरक्षाको कारण मसँग भएको जुन मैले त्यहाँ प्रश्न उठाएको थिएँ त्यो सबै प्रमाण मसँग छ, तर मेरो आफ्नो ज्यानको खतराको कारण चाहिँ मैले त्यहाँ प्रमाण देखाउन सकिनँ भन्दै गर्दा भोलि त्यो प्रमाण देखाउनु भयो भने अहिलेको मेयर हर्क साम्पाङले कारवाही भोग्ने सम्भावना कतिको देख्नुहुन्छ?
एकदम भोग्नै पर्छ सर। गल्ती गर्नेलाई माफ छैन, किनभने गल्ती गर्न पाइँदैन। यदि गल्ती गरेको भयो भने मेयरजी मात्र होइन, राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री जोसुकै होस्, गल्ती गर्ने सजायको भागीदार हुन्छ। किनभने हामी नेपाली जनताले नि सर, हामी हाम्रो खोजेर होइन राम्रो खोजेको, हामीलाई देश र जनताको लागि सोच्ने मान्छे चाहिएको। यदि गल्ती गरेको छ भने सजायको भागीदार 100% हुन्छ। त्यसैले धमला बहिनीले म के भन्छु भने नि, तपाईँसँग प्रुफ छ भने तपाईँ एक्सपोज गर्नुहोस् र भन्नुहोस् मलाई ज्यानको सुरक्षा दिनुहोस्। यो कुरा गरेर उहाँले प्रमाण पेस गर्नुपर्छ। होइन भनेदेखि उहाँसँग प्रमाणै नभइकन यस्ता लान्छना लाउने, मलाई मार्न आए मैले दिन सकिनँ, प्रमाण भए पेस गर्न सक्नुपर्छ।
मतलब यदि धमलासँग प्रमाण छ भनेदेखि अझै पनि उहाँलाई चुनौती छ, प्रमाण ल्याएर दिनुहोस्, तपाईँ धमलाको पक्षमा बोल्नुहुन्छ।
चुनौती छ, दिनुहोस् एकदम नै सर। किनभने नारी हो, नारीको इज्जत गर्न मैले पनि जानेको छु। हामी सबै नेपाली नारी र पुरुषले पनि नारीको इज्जत गर्नुपर्छ भन्ने हामीले त्यो ज्ञान राखेको मान्छे हो। त्यसैले गर्दा हामी उहाँलाई 100% साथ दिन्छौँ। यदि प्रुफ छ भने छरपष्ट पारिदिनुहोस्, मेयरजीलाई कारवाही गर्नु पऱ्यो भने हामी अगाडि बढ्छौँ।
तर यति बेला हेर्ने हो भने धरानका वासी केही दिदीबहिनी चाहिँ धमलाको विरोधमा नाराबाजी गरिरहेको, उनलाई पक्राउ नगरेको भन्ने खालका विभिन्न खालको नाराबाजी गरिएको देखिन्छ भने पत्रकारहरूले चाहिँ यति बेला धमलाकै सुरक्षाको लागि उनकै पक्षमा देखिएको छ। अब यो हामी सत्यतालाई कसरी चिर्ने त?
सर कस्तो हुन्छ भने नि, धरानको महिला दिदीबहिनीहरू मिलेर बसिरहेको दिदीबहिनीलाई नि त्यस्तो ट्याग लगाएपछि म पनि आक्रोशित हुन्छु सर। किनभने नि 2 नम्बरी भनेर ट्याग लाउन पाइएन नि त सर। अनि उहाँले ट्याग लाउने, अनि त्यसपछि उहाँको नाउँमा नाराबाजी भयो भनेर अहिले उहाँले आएर दुःख मनाउ गरेर मलाई ज्यानको सुरक्षा छैन भनेर त्यसरी पन्छिन चाहिँ पाइँदैन सर।
अनि धमलालाई अर्को के आरोप लाग्यो भने हिजो मेयर हर्क साम्पाङसँगै काम गरेका फोटोहरू पनि सामाजिक सञ्जालमा आए, अनि उहाँको प्रेस सल्लाहकारको रूपमा बस्न चाहँदा चाहँदै हर्क साम्पाङले चाहिँ नरुचाएपछि चाहिँ अहिले यो उनले चाहिँ फसाउनको लागि फन्डा मचाएको भन्ने धमलाप्रति आरोप छ।
हजुर, सामाजिक सञ्जाल, हजुर हजुर हजुर। यदि त्यो प्रतिशोधै साट्न लाग्नु भएको रहेछ भने त उहाँको सरासर गल्ती हो सर। यस्ता गल्तीको सजाय चाहिँ सजायको भागीदार हुनुपर्छ र उहाँले एक्सक्युज माग्नुपर्छ। धरानको महिला दिदीबहिनीहरूसँग 100% रूपमा एक्सक्युज माग्नुपर्छ। कुनै पनि महिलालाई 2 नम्बरको दर्जा दिन पाइँदैन। 2-4 जना नराम्रो भयो भने हरेक धरानका महिलाहरू 2 नम्बरी होइनन्, यो कुरा चाहिँ उहाँले बुझ्नु जरुरी छ।
मेयर साम्पाङ सुध्रिनु पर्ने चाहिँ कतिको देख्नुहुन्छ?
मेयरजीले आक्रोशमा आएर उहाँले स्ट्याटस त हाल्नुहुन्छ, तर अर्कालाई व्यक्तिगत लक्षित गरेर चाहिँ नहालिदिनु होला प्लिज। किनभने गल्ती सबैबाट हुन्छ, एक्सक्युज माग्दैमा कसैले पनि कोही पनि सानो हुँदैन सर।
अनि पीडित आफ्नो गुनासो सुनाउनलाई कार्यकक्षमा आउँदै गर्दा प्रहरी नै बोलाएर जबरजस्ती रूपमा बाहिर पठाउनु कतिको उचित हो?
सर त्यहाँ जब आक्रोशित भइसकेपछि त्यहाँ जे पनि हुनसक्छ, त र मम भइसकेपछि नि सर त्यहाँ उग्र रूप लिन सक्छ भनेर किन झगडा गर्ने भनेर एउटा सुरक्षाको हिसाबले पनि, महिलाको पनि सुरक्षाको हिसाब र हर्कजीको पनि सुरक्षाको हिसाबले गर्दा नगर प्रमुख लाएर बाहिर जानुहोस् भनेर मात्रै भनेको। र पहिला पहिलाको मेयरहरूलाई भेट्न नि सर चिट काटेर पर्मिसन लिएर जानु पर्थ्यो। अहिलेको मेयरलाई 5 वर्षको बच्चाले गएर भेट्न पाउँछ, त्यति खुल्ला तरिकाले उहाँले भेट्न खोजिरहनु भएको छ भने त्यस्तो मान्छेलाई पनि उहाँले त्यसरी चुनौती दिन मिल्छ त आएर?
तपाईँले भन्नुभयो अहिलेको मेयरहरूलाई खुल्लासँग भेट्न सक्ने एउटा माध्यम छ।
हजुर
विशेष हेर्ने हो भने स्वतन्त्रबाट आएका तीनटा मेयर निकै चर्चामा हुनुहुन्छ, अझ धेरै चर्चामा चाहिँ दुईटा मेयर हुनुहुन्छ।
हजुर हजुर
समग्रमा अब हामी आम जनतालाई तपाईँले जुन खालको अहिले धरानको विषयलाई लिएर प्रश्न प्रयास गर्नुभयो, जनताले बुझ्ने आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर अब हामी कुरा गरौँ मेयरहरूको पार्टी खोल्ने तयारी पनि भइरहेको सुनिएको छ।
हजुर।
बालेन्द्र शाह र हर्क साम्पाङ बीचको जुन यो अहिले पछिल्लो समय चर्चा निकै हुँदै गर्दा उहाँहरू मिलेर पार्टी खोल्ने सम्भावना कतिको देख्नुहुन्छ र दुवैजना मिलेर पार्टी खोल्नु कतिको उचित छ?
दुवैजना होइन सर, हाम्रो गोपीजी पनि हुनुहुन्छ, उहाँ पनि ग्रेट मेयरमा गनिनुहुन्छ र उहाँहरू सबैजना मिलेर राम्रो काम गर्नलाई पार्टी खोल्नुभयो भने त्यो जस्तो सुनमा सुगन्ध केही पनि हुँदैन।
हजुर।
उहाँहरूको पार्टी भयो भने हरेक नेपालीले एकचोटि उहाँहरूको कार्यकाल चाहिँ पक्कै पनि हेर्न रुचाउँछन् र उहाँहरूको बहुमतले उहाँहरू विजयी पनि हुनुहुन्छ। खोल्दा त धेरै राम्रो, किनभने देशको लागि हुन्छ। मेयरजीहरू पनि अहिले सम्बन्धित ठाउँमा मात्रै हुनुभयो। यदि पार्टी खोलेर उहाँहरू प्रधानमन्त्री हुनुभयो भने हरेक हाम्रो नेपालभरिलाई हुन्छ। त्यसैले गर्दा उहाँहरूले पार्टी खोलेको धेरै राम्रो पार्टी खोलेर आउनुपर्छ र स्वतन्त्रले गर्न खोजेको हामी एकचोटि चाहिँ विश्वास गरेर उहाँहरू कमाउ धन्दामा आउनु भएको छैन, उहाँहरू जनताको लागि आउनु भएको छ भने त्यस्तो मान्छेलाई हामीले एकचोटि जिताउनै पर्छ सर।